प्रिया।
श्री राधे जय जय राधे।
श्री राधे जय जय राधे।
श्री राधे जय जय राधे। श्री
राधे जय जय राधे।
श्री राधे जय जय राधे।
श्री राधे जय जय राधे।
श्री राधे जय राधे।
श्री राधे जय
जय राधे। श्री राधे जय जय राधे।
श्री राधे जय जय राधे।
श्री राधे जय राधे। प्रिया
प्रिया।
श्री दामा सुदामा। श्री
दामा सुदामा।
दामा दामा वसुदामा।
दामा दामा वसुदामा।
हरे रामा हरे
रामा राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम राम
हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम
हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम
हरे हरे। हरे
कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
माघ शुक्ल षष्ठी अतुल बाबुको शुभ जन्म जयन्ती आज 54 वर्ष पूर्ण गरेर 55औँ वर्षगाँठ वर्षमा पदार्पण गरेको आज बाबुलाई सम्झेर ब्रजमा पनि नारायण महायज्ञ भइराखेको छ। आज छत्रवनमा विशेष समारोह भइरहेको छ र आज कुञ्जमा पनि जानकी जीवन कुञ्जमा सारा भक्तहरूको उपस्थितिमा 2 घन्टाको हरे राम सङ्कीर्तन। योभन्दा ठुलो श्रद्धा सुमन के होला? अरू चिज त कहाँ पुग्छ?
बीचमै हावाले कता उडाउँछ, जति चिज भए पनि संसारको प्रचण्ड यो हावाको हुन्डरीमा यो राम नाम सिवाय अरू त के होला र? अरू हामीले चढाएका श्रद्धा सुमन जति चिजहरू चढाउँछौँ, फुल चढाउँछौँ, माला चढाउँछौँ, त्यो आफ्नो भावना चढाएको हो, तर पुग्ने त यही नाम मात्र हो। किनभने बिचमा धेरै धेरै हावाहरू, धेरै धेरै मोडहरू, धेरै धेरै अप्ठ्यारा अवस्थाहरू नभइकन पुगिँदैन। त्यस कारणले चिरस्थायी भगवान नामद्वारा आज अतुल बाबुलाई श्रद्धा सुमन सबै भक्तहरूले समर्पण गरिबक्स्यो। अब एक अध्याय भागवत कुञ्ज निवेदन गर्छु। हरि शरणम। आज जे सोचेको थिएँ आयो युगल गीत। जब भगवान श्री कृष्णचन्द्र सखाहरूको साथमा वनमा गाई चराउन सवारी हुन्छ, तत्पश्चात सखीहरू विरही भएर, विरहको पनि हेरिबक्स्यो हरेक रूप छन्। कहिलेकाहीँ भगवान हराइबक्स्यो त्यहाँ विरह, कहिलेकाहीँ भगवान जङ्गलमा सवारी हुन्छ गाई चराउन जाँदा, त्यहाँ पनि विरह। प्रभु आफ्नो निवास स्थानमा विराजमान गरिबक्सिन्छ, त्यहाँ पनि विरह। प्रभु अगाडि होइबक्सिन्छ, आँखाले यसो हेरिरह्यो, आँखा झिम्काइन्छ, त्यहाँ पनि विरह, पलकान्त विरह। आँखा झिम्काउँदाखेरि पनि विरह। एकचोटि गर्दाखेरि एक युग पर्यन्त हुन्छ अरे, त्रुटि युग आए थिए। सखीहरूले भने, हे विधि, यदि तँलाई प्रेमको चस्का थाहा भएको भए तैँले कहिले पनि आँखा झिम्कने बनाउँदैन थिएस। आँखा झिम्कने हुन्छ, आँखा झिम्काउँदाखेरि पनि पीडा। अब त्यति हुँदा हुँदै पनि दुस्सह पृष्ठ विरह, त्यो त सहे सहे सखीहरूले, असहनीय विरह यो त भयो। अब यता महारानीहरूलाई जुन सखीहरूको प्रसाद प्राप्त भएपछि झन् अपूर्व विरह। अब यता गाई चराउन भगवान जङ्गलमा जानुभयो, प्रभुको अभाव सम्झे सखीहरूले, विरह भयो। रातको बीच भगवान हराउनु भयो, विरह भयो। अब यहाँ त त्यस्तो विरह पनि होइन, अपरोक्षमा विरह। अपरोक्षमा विरह कस्तो? त्यो महारानीहरूलाई हुन त भगवान गोपीको साथमा सधैँ अपरोक्ष नै हुनुहुन्छ, कहिले चाहिँ टाढा भइबक्सिन्छ र परोक्ष कहाँ भइबक्सिन्छ, तैपनि लीलाको दृष्टिले कहिले उद्धवको अगाडि गाउँछन्, कहिले एक आपसमा गाउनुहुन्छ सखीहरू। अब हुँदा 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 सखीहरूले महारानीहरू जुन माग्नुभयो कृष्ण प्रेम, द्रौपदीसँग द्रौपदीको आशीर्वाद प्राप्त गरेका महारानीहरूले भगवान द्वारिकाधीश पलङमा सुकला भइबक्सेको छ, त्यही साथमा हुनुहुन्छ, एउटै कोठामा हुनुहुन्छ, तर पनि महारानीहरूलाई विरह छ। प्रभु अन्त भइबक्सिन्न, त्यही सुकला भएको छ, आनन्दसँग लेटिबक्सिया छ, तर त्यहाँ पनि विरह। कस्तो रहेछ विरहको स्वरूप? विरह अनन्त छ, अथाह छ। अब हामीलाई लाग्छ विरह भनेको देख्न नपाउँदा मात्रै, देख्न पाउँदा थिएन र, पलङमा भगवान सुकला भएको छ, महारानीहरू ती हुनुहुन्छ। अब हेरिबक्स्यो सखीहरूको भाव महारानीहरूमा पनि आयो, महारानीहरू सफल भए। अब यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि युगल गीत, युगल त जोडी सखीहरू दुई दुईजना, त्यतिले मात्रै सखीहरू मात्रै भए, सिङ्गल भए, युगल खै त डबल भन्दा एउटा त भगवानको लीला, त्यो भगवानको लीलाले कुन प्राणीमा कुन प्रकारको असर पर्यो त्यो पनि युगल छ। जस्तो वाम बाहु कृतवाम कपोलो, जस्तो बायाँ बाहुली गालामा राखिबक्स्या छ र दायाँ बाहुलीले वंशी बजाउन लाग्नुभयो, अधरमा राखेर वंशी बजाउन लाग्नुभयो, त्यो वंशीको आवाजले कसलाई कुन प्रकारको असर पर्यो त्यो किसिमको व्याख्या गर्नुभएको छ सखीहरूले। दिनभर वनमा जाँदा कृष्ण गोपी विरही बनियति, आपस दुई दुई गाई गीत काट्थे सब दिन घरै बसी। सधैँ घरमा बसी बसेर एक आपसमा बायाँ गाला बीच भुज राखी,
बायाँ
गाला
बीच भुज
बजाउँछन् जब वेणु हरि, बजाउँछन् जब
वेणु हरि।
तीन गीतमा वेणुको सहारा छ। एउटा त नामै वेणु गीत, नामै वेणु गीत। दोस्रो गोपी गीत, यहाँ पनि माध्यम वेणु नै छ, निसम्म गीतम तदनङ्गवर्धन। तेस्रो युगल गीत, यहाँ पनि वेणुको प्रधानता छ। सरसी सारस हंस विहंगा चारु गीत हितचेतस यत्य हरिमुपा सतते यत चित्ता हन्त मीलित दृशोद्धृत मौनः। तीन गीतमा वेणु प्रधान, चौथो गीतमा भक्त प्रधान। चौथो गीतको माध्यम हुनुभयो परमहंस शिरोमणि उद्धवजी, उद्धव परमहंस। वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दैत सखा शिष्यो बृहस्पतेः साक्षात् उद्धवो बुद्धिसत्तम। यहाँ वेणुको प्रधानता छैन, वेणु ओझर भइसक्यो, पर्दाभित्र वेणु। अब वेणुको ठाउँमा को हुनुभयो त भन्दाखेरि उद्धव। पाँचौँ गीत, पाँचौँ गीतमा वेणु पनि छैन, भक्त पनि छैन, केवल भगवान, पूर्ण गीत। बायाँ गाला बीच भुज राखी, बायाँ गाला बीच भुज राखी, बजाउँछन् जब वेणु हरि, जब वेणु हरि। अब त्यसले के हुन्छ त? कसलाई असर पर्छ? स्वर्गीय स्त्री पनि हुन्छन् मोह, स्वर्गीय स्त्री पनि
हुन्छन् मोह।
जीव मात्रलाई खिच्न सक्ने क्षमता छ त्यसमा। स्वर्गीय स्त्री माने जसलाई भक्तको सङ्गतै थाहा छैन। स्वर्गको भनेको त्यो माथि स्वर्गमा मात्रै नभन्ठान्नुहोस्, सुख सुविधा परिपूर्ण छ, परिपूर्ण भन्नु भएन, सुख सुविधा धेरै छ, तर जहाँ कृष्ण भजन पाइँदैन त्यस्तो समाज, त्यो हो स्वर्ग। भनेको भनेको चिज पाइन्छ। यसो हात गऱ्यो धारामा पानी आउँछ, खोल्नै पर्दैन। यसो गयो बापले हात सेकाइदिन्छ, खोल्नै पर्दैन, केही गर्नै पर्दैन, सबै सुविधा। तर त्यहाँ एक चिज पाइँदैन, कृष्ण भन्न पाइँदैन, कृष्णको स्वाद पाइँदैन, कृष्णको भक्तको समीपता त्यहाँ पाइँदैन। त्यसको नाम हो स्वर्ग। सुख जे पाए त्यति बाहेक त्यति तीन चिज छोडिदिएर अरू सबै कुरा। त्यहाँ कृष्ण कथा हुँदैन, यज्ञमा हवन हुँदैन, कसैको आँसुको बिन्दु दर्शन हुँदैन, अश्रु बिन्दु। नयत्र वैकुण्ठ कथा सुधा। अरू सबै हुन्छ, यति चिज हुँदैन। सुरेश लोकोपि न वै स सेव्यताम्। त्यो देवेन्द्रकै लोक किन नहोस्, त्यसको सेवन गर्नु हुँदैन। हो त्यस्ता भौतिक सुखको पराकाष्ठा। कृष्ण भन्ने कुरो के हो थाहै छैन। त्यही भएर भगवान्ले बेला बेलामा दैत्यहरूबाट एक झापड दिलाउनुहुन्छ, अनि कृष्ण भन्न बल्ल बिउजिन्छ। त्यो झापड नखाइकन कृष्ण बोल्छ कसले? त्यही देखाएको होइन, गोपालहरूलाई पनि थप्पड दिएर, इन्द्रको थप्पड हरिसा। वर्षा वज्र चलामुदा पशु तथा गोपालदेखि। कष्ट नभए कसले कृष्ण भन्न सकोस्? अनि नर्क भनेको के हो त भन्दाखेरि भए जति दुःख छ त्यहाँ पनि कृष्ण भन्न सकिँदैन। मैले बार बार हजुरहरूलाई निवेदन गरेको छु, ट्रकमा लादिएको रागो त्यसले दुःखको कुनै त्यसको सीमा छैन, पराकाष्ठा। तर कृष्ण भन्न सक्दैन। त्यसलाई निमटेको छ, पुच्छर बटारेको छ, नत्थी लागेको छ, तरतरी रगत चुहिएको छ, त्यो ढाडमा उक्लेर अर्को मान्छे भन्ने जन्तु छ एउटा, दैत्यभन्दा पनि गए गुज्रेको, त्यसको ढाडमा गएर लट्ठी बर्साउँछ, हिँडेन अरे। हेर त मूर्ख, जो ट्रकमा बसिरहेको छ उसले हिँड्नु, त्यसले लट्ठी हिर्काउने भने त्यो ड्राइभरलाई गएर हिर्काउनु पर्थ्यो, किन नहिँडेको भने त्यो हेरिबक्स। त्यहाँ कति पीडा होला, कसले पानी दिन्छ, कसले दाना दिन्छ, कसैले घाँस दिन्छ। त्यति कष्ट साध्य हुँदा हुँदै पनि ढाडमा उक्लिएर त्यो नर पशु लट्ठी वर्षाउँछ, त्यो कति दुःख होला त। तर त्यति दुःख हुँदाखेरि पनि आँखा खुल्दैन, कृष्ण भन्न सकिँदैन, त्यसको नाम हो नरक। बुझिबक्स्योस्। मोटरसाइकलमा दायाँ बायाँ कुखुरालाई घिसारेर त्यो मुन्टो सडकमा पिच रोडमा धस्रिएको छ, ठन्डीले कक्रिएको छ, कति कष्ट होला, मुधो मुन्टो लागेको छ। मैले एउटा दिग्दर्शन मात्रै गराएको हजुरहरूलाई दुःखको, अझ योभन्दा कति दुःख होला। त्यति भएर पनि त्यो कुखुरोले कृष्ण, हे गोविन्द, हे मधुसूदन, हे नारायण भन्न सक्दैन सखी, त्यो हो नरक। मानव जीवन भनेको चाहिँ दुःख पनि प्रशस्त छ, त्यो राँगोले भन्दा बढी दुःख पनि मान्छेले भोग्छ, सुख पनि प्रशस्त भोग्छ मानव जीवनमा। तर त्यो बीच बीचमा भगवान्ले कृपा गरेर कृष्ण भन्न सक्छ। यो हो मानव जीवन। त्यस्ता स्वर्गका भौतिक चिजमा रमेकालाई पनि त्यो वंशीको ध्वनिले चस्काइदियो। स्वर्गीय स्त्री पनि हुन्छन् मोह, स्वर्गीय स्त्री पनि हुन्छन्।
स्वर्गीय स्त्री हुन्छन् मोह,
हेरिबक्स्योस्, त्यहाँ गोपी गीतमा अथवा त्यो रास पञ्चाध्यायीको सुरुमा त्यहाँको वंशीको आवाज व्यष्टि छ। किन व्यष्टि भन्नुहोला? त्यहाँ केवल परमहंसको मात्रै गम्य छ, परमहंसहरूले मात्रै त्यो सुने, अर्थात् गोपीहरूले मात्रै सुने। त्यो वंशीमा गाईहरूको आगमन भएर अपरोक्ष रूप। र यो वेणुगीत के अरे यो युगल गीत जो छ त्यो व्यष्टि छ। म बताउँछु हजुरहरूलाई यहाँ। स्वर्गीय स्त्री पनि हुन्छन् मोह, स्वर्गीय स्त्री पनि
हुन्छन् मोह,
के यो यमुनाजीको तीरमा बजेको थिएन? भगवान पितारात्रि, भगवानले त्यही वृन्दावनमै गरिबक्सीको लीला हो। हामीले हेर्दा एउटै हो, त्यही जमुनाको तटमा, त्यही वनमा, त्यही झाडीमा, त्यही निकुञ्जमा। आज एउटा लीला गर्यो, भोलि त्यही भूमिमा हेर्दा त्यस्तै देखिन्छ, तर श्रेणी छुट्टिन्छ त्यहाँ। त्यही ब्रजभूमिमा कहिले अपराकृत लीला, त्यही ब्रजभूमिमा कहिले प्राकृत लीला। हजुर हामीले पनि देखिने बुझिने हिसाब लडाउन अलिअलि अन्दाज गर्न सकिने। हार्नेहरूले जित्नेलाई रामले आज्ञा भएको छ नि, भौतिक लीला त्यही भूमि हो। त्यही भूमिमा निशम्य गीतम तदनङ्गवर्धनम ब्रजस्त्रिय कृष्ण गृहीत मानसा। त्यही वंशी हो, त्यही ब्रजभूमि हो, त्यही आकाश हो। तर आज गोपी मात्रै होइन, हेरिबक्सोस् आजको गीत स्वयं गोपीहरूले गाउनु भएको छ। त्यो वंशीको महिमा कहाँसम्म पहुँच्छ? स्वर्गीय स्त्री पनि हुन्छन् मोह, स्वर्गीय स्त्री पनि हुन्छन् मोह, गुन्ज्दछ जगतै व्याप्त गरी, गुन्ज्दछ जगतै व्याप्त गरी। त्यहाँ त सखीहरू आउनुभयो, यहाँ को को आए? सरसी सारस उहाँ निशम्य गीतम तदनङ्ग वर्धनम ब्रजस्त्रिय गृहीत मानसा। यहाँ चार गीत हृतचेत सहित उहाँ गोपीहरूको मन खिच्यो, यहाँ सारसहरूको चित्त खिच्यो। हेरिबक्स प्रत्येक गीतलाई, प्रत्येक गीतमा प्रत्येक गीत गाइएको छ समाधान भक्तिले। जब सखीहरूले सोध्नुभयो, उद्धव जो रासको बिचोबिच गाएको गीत जो छ नि त्यो कृष्ण सम्झन्छ? यहाँ किन सम्झनु सोध्नु भएन? गोवर्धन पूजा सम्झन्छ कि सम्झँदैन? चिरहरण लीला सम्झन्छ कि सम्झँदैन? माखन चोरी लीला सम्झन्छ कि सम्झँदैन? अघासुर बकासुर तृणावर्त आदिको उद्धार लीला यहाँ त सोध्नुभयो, जो रासको बीचोबीच पूर्णिमाको रात्रिमा जो हामीले गाएका थियौँ त्यो गीतको बारेमा कृष्ण केही चर्चा गर्छ हे भ्रमर? अनि त्यहाँ पक्कै पनि सोध्नुभयो उद्धवले, सखी कुन गीत? खै मलाई त्यति याद आएन। अब सखीहरूले भ्रमर गीतभित्र गोपी गीत गाएको छ, भागवतभित्र खोजी बक्सियोस्, त्यहाँ श्लोकभित्रै श्लोक पाइन्छ। हरिशरण भ्रमर गीतभित्र गोपी गीत पाइन्छ, खोज्नुहोस् रोहिणी खोज। यो नौलो कुरा सुनियो, यो रामले सिकाएको भागवत। त्यो सोध्नु पनि हामीले रासको बिचोबिच गाएको गीत जो गाए थियौँ, गीत सुरम्य गीत गाएका थियौँ, के त्यो गीतको बारेमा कृष्णले चर्चा गर्छ, सम्झिन्छ? उद्धवले पक्कै पनि सुन्न मन लाग्यो गोपी गीत। जब त्यो गोपी गीत पुनः गाए सखीहरूले, भगवान त्यहाँ प्रकट होइबक्स्या छ समाधान भक्ति पनि खोज्नुहोस् त्यहाँ। त्यसै भनेका छन् परमहंसले, अहम ब्रह्मास्मि भनेर जाने आशा महो चरण रेणु दुसामहं श्याम, त्यत्तिकै भनेको छैन। गोपीहरूले साक्षात भगवान श्री कृष्णलाई उद्धवको जीको बिचोबिच प्रकट गरेर बक्सेको छ। तर त्यो लीला गोप्य लीला छ, त्यो हजुरको हृदयले मात्रै बुझ्ने लीला छ, त्यहाँ किताबमा खोजेर पाइँदैन। जय राधे। कृष्ण चरण सुखदाई